रेडियो पावर घटना विषयको सशक्त संवाद।
जर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
अब मैले पृष्ठ पनि बताएको छु, खास गरी यो इरानमाथि इजरायल र अमेरिका मिलेरै आक्रमण गर्ने तहमा किन पुगे, यसको पृष्ठभूमि अलिकति बताइदिनु न, आम श्रोताहरूलाई, नेपाली नागरिकलाई यो बुझ्न पनि जरुरी छ।
इरानमा अब आजभन्दा करिब 47 वर्ष अगाडिदेखि एउटा नयाँ रेजिम आयो, त्यहाँको राज संस्था गएपछि होइन।
हजुर।
अनि त्यस पछाडिबाट चाहिँ त्यो इस्लामिक रेजिम सुन्नी इस्लामको चाहिँ एउटा क्रेडल भएको भएर त्यहाँनिर चाहिँ एउटा त्यसबाट नै यो सुरु भएको र त्यो सुरु हुँदा हुँदै यसको चाहिँ बढ्दै गएर चाहिँ यो यहाँसम्म आइपुगेको हो। र मुख्य इस्यु भनेको त्यति बेलासम्म त्यहाँनिर राजतन्त्र हुन्जेलसम्म इजरायलको पनि इरानसँग राम्रो सम्बन्ध थियो र त्यसपछि चाहिँ इजरायल र इरानको सम्बन्ध बिग्रिँदै गएको र 1980मा प्रेसिडेन्ट कार्टरको बेलामा इरानियन एम्बेसीमा अमेरिकन राजदूतावासमै क्याप्चर गरिसकेपछि त्यहाँ भएको चाहिँ करिब 440 दिनसम्म चाहिँ त्यहाँ भएका डिप्लोमेटहरूलाई राखेपछि कार्टरको पालामा एउटा अपरेसन इगल क्ल भन्ने पनि कन्डक्ट भयो।
हजुर। हजुर।
त्यो अमेरिकन मिसन चाहिँ मिलिट्री मिसन फेल भयो र त्यस पछाडि पनि विभिन्न चरणहरूमा चाहिँ यो किसिमको चाहिँ टसलहरू इरानको रेजिमसँग अमेरिकाको विभिन्न चरणमा विभिन्न आएका सरकारहरूको चाहिँ भइरहेको भएर नै यो अहिलेसम्म यहाँ आएको हो। र मुख्य कुरा चाहिँ अमेरिकाकोलाई इरानले डेथ टु अमेरिका भनिराख्ने र इजरायलकोलाई पनि को एक्जिस्टेन्सलाई पनि च्यालेन्ज गर्ने भएको भएर र अहिलेको प्राइम मिनिस्टर बेन्जामिन नेतान्याहु 1996मा अहिलेको प्राइम मिनिस्टर भएपछि उसको पनि इरानको तर्फको पोलिसी चेन्ज भयो र बाराक ओबामाको पालामा नै यो विषयमा चाहिँ इरानसँग चाहिँ न्युक्लियर ड्रिल गर्ने, वार्ता गर्ने भनेर एउटा जेसिपिओए जोइन्ट कम्प्रिहेन्सिभ यो प्लान अफ एक्सन भन्ने तयार भएको थियो।
हजुर। हजुर। हजुर।
त्यसलाई चाहिँ ट्रम्पले अघिल्लो पल्ट आउँदा नै त्यसलाई चाहिँ नल एन्ड भोइड गरिदिएको भएर अहिले आएर चाहिँ फेरि यो न्युक्लियर डिल हुँदाखेरि नमानेको भएर आज भर्खर अहिलेको 8 मिनटको राष्ट्रपति ट्रम्पको स्पिच सुन्दाखेरि चाहिँ मुख्य कुरा चाहिँ यो अहिलेको रेजिमलाई चेन्ज गर्ने, इरानको रेजिमलाई चेन्ज गर्ने र इरानको रेजिमलाई चेन्ज गर्ने अवस्था एउटा मेजर कम्ब्याट अपरेसन भनेका छन् उनले।
हजुर। हजुर। हजुर।
मेजर कम्ब्याट अपरेसनबाट नै इरानको चाहिँ रेजिमलाई चाहिँ चेन्ज गर्ने अवस्था क्रिएट गरेर त्यहाँको जनतालाई पनि आह्वान गरेका छन् कि त्यसपछि तिमीहरू चाहिँ टेक ओभर गर भनेर। र यो गएको जुनमा पनि मिडनाइट ह्यामर भन्ने गरेको, त्यो बेलामा चाहिँ 3वटा न्युक्लियर साइट्सहरूमा चाहिँ मिजौरीबाट नै बम्बर एयरक्राफ्टहरू उडाएर करिब 36 घन्टाको लामो दूरी तय गरेर आएर चाहिँ त्यहाँ हमला गरेको स्थिति थियो।
ए
र त्यही बेलामा राष्ट्रपति ट्रम्पले हामीले इरानको न्युक्लियर क्षमतालाई चाहिँ नष्ट पार्यौँ भनेर भनिसकेको अवस्थामा अहिलेको स्पिचको चाहिँ मुख्य पोइन्टहरू चाहिँ के छ भने एउटा रेजिम चेन्ज, अर्को चाहिँ नो न्युक्लियर क्षमता चाहिँ इरानलाई हुन नदिने र उसको चाहिँ मिजाइलको चाहिँ क्षमतालाई चाहिँ नष्ट पार्ने र उसको चाहिँ नौसेना भन्छ नि, समुद्री नेभी अनि र नेभीलाई पनि चाहिँ निस्तेज पार्ने भन्ने चाहिँ उसको छ।
हजुर। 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 ए अब जर साहब, जस्तो न्युक्लियर पावर निस्तेज पार्ने अर्थात् यो आणविक हतियार मुक्त इरान पार्नु पर्ने कारण किन आइलाग्यो, किन उसलाई अविश्वास गरिराख्नु पर्ने परिस्थिति आयो, के कारणले हो?
यो उसँग न्युक्लियर हतियार त छैन।
हजुर।
इरानको केस हेर्ने हो भने उसले चाहिँ 2003मा एउटा फातवा नै रिलिज गरेको छ।
हजुर।
फातवा भनेपछि यो मुसलमानको उनीहरूको धर्ममा यो के हुन्छ भने उसले त्यो भनेपछि ढाँट्न मिल्दैन भन्ने छ र उनीहरूले चाहिँ हामी आणविक हतियार बनाउँदैनौँ भनेर भनेको नै थियो होइन।
हजुर। हजुर।
त्यस्तै गरी चाहिँ न्युक्लियर नन प्रोलिफरेसन ट्रिटीको पनि इरान चाहिँ सिग्नेटरी हो, उसले त्यसमा साइन गरेको छ होइन।
हजुर।
र त्यो हिसाबले र जेसिपिओए र अहिले पनि ओमानमा विभिन्न चरणको वार्ता, जेनेभामा विभिन्न चरणको वार्ता भएपछि नि पछि हमला भएको हो भने अहिले ओमानमा पनि विभिन्न चरणको वार्ता भइरहेको थियो।
हजुर। हजुर।
सायद इरानले चाहिँ आफ्नो त्यो न्युक्लियर इनरिचमेन्ट भएर आउने चाहिँ चिज हुन्छ नि, र त्यसमा चाहिँ नियन्त्रण गर्न नदिएको देखेर चाहिँ इरानको चाहिँ न्युक्लियर वेपन बनाउने महत्वाकांक्षा छ।
हजुर।
र इरान चाहिँ योभन्दा अगाडिको अस्ति जुनमा भएको हमलामा पनि इरानले इजरायलमा धेरै मिजाइलहरू हानेको अवस्था छ भनेपछि त्यसको लागि इजरायललाई सेक्योर सुरक्षित पार्नको लागि पनि इरानको चाहिँ यो क्षमतालाई चाहिँ नष्ट पार्नुपर्ने भन्ने चाहिँ निष्कर्षमा पुगेर अमेरिकन राष्ट्रपतिले चाहिँ यो एउटा चाहिँ ग्याम्बल गरेको हो।
हजुर।
र यो चिजमा चाहिँ अमेरिकन राष्ट्रपतिले यो लडाइँ लड्दाखेरि के देखिन्छ भने कङ्ग्रेसले पनि यसलाई यो लडाइँलाई अप्रुभ गरेको छैन, होइन?
हजुर हजुर।
उनीहरूको त्यस्तै यो GCC भन्छ नि, गल्फ कन्ट्रीहरूको एउटा काउन्सिल, त्यसले पनि अप्रुभ नगरेको र सेक्युरिटी काउन्सिलले पनि अप्रुभ नगरेको भएर यो बाइल्याटरल तरिकाले इरान, इजरायल र अमेरिकाको मा भएको छ।
हजुर हजुर।
तर यसमा कङ्ग्रेसले अप्रुभ नगरे पनि केही दिन मात्रै अगाडि प्रेसिडेन्ट ट्रम्पको स्टेट अफ the union एड्रेसमा डेमोक्रेट्सहरूले अरू चिजहरूमा सपोर्ट नगरे पनि यो इरानको विषयमा र इजरायलको पक्षमा र इरानको विरोधमा बोल्दाखेरि चाहिँ प्रेसिडेन्ट ट्रम्पलाई स्ट्यान्डिङ ओभेसन दिएको हुनाले सायद प्रेसिडेन्ट ट्रम्पले त्यसैलाई एउटा गाइडेन्सको आधारमा लिएर चाहिँ यो लडाइँ चाहिँ तयार गरेको हुनुपर्छ।
हजुर। ए अब जर साहब, यसको लेजिटिमेट कति छ आदि इत्यादिको बाटोमा म अहिले केही बेरमा छिर्छु। अब खास गरी यो आक्रमण पछाडि देखिने यसको बाई प्रोडक्ट भन्छ नि, यसका बहुआयामको बाटोमा, जस्तो साउदीले त्यहाँ एयरबेसमा गरेको आक्रमण, इरानले जसरी खाडी मुलुकमा गर्यो त्यसको विरोध जनाइसकेको छ, यसको प्रभावहरू के देखिन्छ? के यो क्षेत्रीय युद्धमा अब परिणत हुँदैछ त्यहाँ, या यसको स्ट्रेन्थ के हुन्छ अब यो आक्रमणहरूको, यो आक्रमण प्रत्याक्रमणको खतरा के के आउँदैछ?
अब यसको यो आक्रमणमा हेर्दाखेरि चाहिँ जस्तो अहिले इरानले पनि प्रतिक्रियात्मक रूपमा चाहिँ जस्तो चाहिँ अबुधाबीमा, बहराइनमा भनौँ होइन, दोहामा भनौँ, कतारमा चाहिँ उसले पनि बम खसालेको चाहिँ अमेरिकन बेसमा खसालेको देखिन्छ।
हजुर
र बहराइनमा भएको चाहिँ यो अमेरिकाको फिफ्थ फ्लिटको चाहिँ यो सर्भिस सेन्टरमा पनि उसले हानेको देखिन्छ।
हजुर।
र भने इजरायलमा, बहराइनमा यी ठाउँहरूमा साइरनहरू बजिरहेका छन्। र हामीले यो सबैलाई समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ नोभेम्बरमा अमेरिकामा चाहिँ चुनाव छ भनौँ न, होइन, यो एउटा मिड टर्म इलेक्सन छ।
हजुर।
र यो इलेक्सनको पूर्व सन्ध्यामा यदि राम्रो तयारी नभइकन चाहिँ यो अपरेसन गर्ने भनेको अमेरिकन राष्ट्रपतिको आफ्नो राजनीतिको लागि पनि एउटा चाहिँ रिस्क हो। भनेपछि यसमा चाहिँ पक्कै पनि तयारी चाहिँ होला, किनभने यो कुनै पनि लडाइँ लड्दाखेरि चाहिँ प्रष्ट रूपमा चाहिँ परिभाषित र प्राप्त गर्न सकिने पोलिटिकल अब्जेक्टिभ्स हुनुपर्छ भन्छ, होइन?
ए त्यो एकातिर भयो। अर्को चाहिँ यसले क्षेत्रीय रूपमा शान्ति खलबल्याउने त निश्चित देखियो, यो युद्धकै रूपमा परिणत हुने खतरा कति छ?
अब यो युद्धको रूपमा परिणत हुने खतरामा चाहिँ
युद्ध त भइराखेकै छ, तर क्षेत्रीय युद्धमा भनेको मैले।
क्षेत्रीय युद्धमा नै परिचालित हुने खतरा चाहिँ म निकै न्यून देख्छु।
हजुर, किन?
किनभने यसको लागि चाहिँ चाहिने भनेको चाहिँ अरब राष्ट्रहरू हुन्। ती अरब राष्ट्रहरू चाहिँ मुख्यतया बहराइन भनौँ, कतार भनौँ, होइन, अर्को चाहिँ यो युएई भनौँ, साउदी अरेबिया भनौँ, अहिले आएर त जोर्डन भनौँ, होइन, यी सबै देशहरूमा नै अमेरिकनको चाहिँ अमेरिकाको मिलिट्री बेस छ।
हजुर। साउदी। हजुर हजुर।
सबभन्दा ठुलो उसको मिलिट्री बेस भनेकै कतारमा छ, होइन, करिब 10,000 फौजहरू त्यहाँ छन् र उसको एयर बेसै छ, एल उबेद एयर बेस भन्छ, होइन, त्यो चाहिँ लार्जेस्ट युएस एयर बेस नै हो भाइ।
हजुर। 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 हजुर।
र त्यहाँनिर चाहिँ उनीहरूको सेन्ट्रल कमान्डको चाहिँ हेडक्वार्टर्सले त्यसलाई अपरेट गर्छ।
हजुर।
भनेपछि यो सबै भएको हुनाले चाहिँ उनीहरूले चाहिँ यसलाई चाहिँ प्लान गरेर सायद योभन्दा अगाडि पनि तपाईँले हेर्नुभयो भने इरानभित्र विभिन्न जुलुसहरू आएको, त्यहाँ भएको चाहिँ सत्ताको विरुद्धमा आइरहेको यस्तो किसिमको एक्टिभिटिजहरू भइरहेको चाहिँ त्यहाँनिर चाहिँ देखिन्छ, होइन।
हजुर।
र त्यो सबै हेर्दाखेरि चाहिँ यसले के देखाउँछ भने उनीहरूले चाहिँ इरानकोलाई चाहिँ लामो समयसम्म लिएर भए पनि यसलाई चाहिँ यसको चाहिँ रिसोर्सहरूलाई, स्रोत साधनहरू, मिसाइल भनौँ, अरू चिजहरूलाई चाहिँ नष्ट पारेर र त्यहीँभित्रकै पपुलेसनलाई नै त्यहाँ भएको रेजिमको, त्यहाँ भएको सत्ताको विरोधमा प्रयोग गरेर नयाँ राज्य सत्ता स्थापना गर्न खोजेको चाहिँ देखिन्छ। यदि त्यसको समन्वय नभएको भए चाहिँ यो कार्य अहिले गर्नलाई अप्ठ्यारो पर्छ। तर यसमा के विचार,
भनेपछि खाडी मुलुकहरू यसमा चुप लागेर बस्नेछन्, प्यासिभ हुनेछन् तपाईँको विचारमा?
खाडी मुलुकहरूले चाहिँ यसमा चाहिँ जसरी गाजामा भएको एक्टिभिटिज, सिरियामा भएको एक्टिभिटिज, प्यालेस्टाइनमै भएको एक्टिभिटिजहरू सबै हेर्दाखेरि पनि खाडी मुलुकहरूको कन्सेन्सस नभइकन यो भएको छैन।
ए अब जर साहब त्यसो भए नि, जस्तो इजरायल र अमेरिकाको जो आक्रमण छ त्यो थेग्न इरान कति सक्षम छ?
अब यसले
किनकि इजरायलसँगै ऊ हारेको देखिन्छ, इजरायलसँगै प्रतिरक्षात्मक भएको देखिन्छ विगतमा भने अब अमेरिका समेत मिसिएर जो आक्रमण भएको छ यो कति घन्टा मात्रै उसले थेग्न सक्ला अथवा उसको स्ट्रेन्थ के हो? या अरू यहाँ मिसिँदैनन् भने रसिया यहाँ कहाँ हुन्छ, चीन कहाँ हुन्छ, या अरू देशहरू त खाडी त प्यासिभ हुने तपाईँले भन्नुभयो, रसिया र चीन कहाँ हुन्छ यहाँ?
हो, यही चिजहरू मैले भन्दाखेरि चाहिँ इरान चाहिँ एउटा सफ्ट अन्डरबेली भन्छ, मैले यसलाई ठ्याक्क नेपालीमा रूपान्तरण गर्न सकिनँ होइन।
हजुर।
यो चाहिँ रसियाको र अनि मध्य एसियाको यो चाहिँ इरान भनेको चाहिँ सफ्ट अन्डरबेली हो।
हजुर।
इरानको पूर्वी भागमा हेर्ने हो भने पाकिस्तानसँग जोडिएको बलुच छ होइन।
हजुर।
अब त्यसमा चाहिँ त्यो भित्रबाट बलुच भित्रबाटै र इरान पनि झन्डै झन्डै पश्चिम युरोपको साइजको छ।
हजुर।
भनेपछि त्यहाँ भएका चाहिँ विभिन्न ठाउँहरू क्षेत्रहरूमा चाहिँ इन्टरनल आन्तरिक रूपमा चाहिँ विद्रोह अपराइजिङ भयो भने त्यो अपराइजिङ गर्ने अवस्था क्रिएट गर्यो भने इरानलाई चाहिँ धान्नलाई चाहिँ गाह्रो हुन्छ। र इरानको क्षमताको कुरा गर्दाखेरि इरानले चाहिँ आफूलाई घेराबन्दीबाट बचाउनलाई केही नभए पनि उसको चाहिँ पर्सियन गल्फ, त्यसको त्यहाँको खाडी भनौँ, लेकिन गल्फ अफ ओमान र इन्डियन ओसनसम्मको क्षेत्रलाई कभर गर्नुपर्छ।
हजुर।
र अब यो मेजर कम्ब्याट अपरेसन हुन्छ भनेर राष्ट्रपति ट्रम्पको स्पिचमै प्रष्ट रूपमा भनेको हिसाबले इरानले चाहिँ आफूसँग भएको स्रोतलाई कति जगेर्ना गर्न सक्छ र यो लडाइँलाई कति लम्ब्याउन सक्छ भन्ने चाहिँ यो समय आउँदो समयले मात्रै निर्कुल गर्छ।
भनेपछि यहाँ रसिया र चीनको पोजिसन के हुन्छ यसमा?
अब यहाँ सेक्युरिटी काउन्सिलमा उनीहरूले डिबेट त गर्लान्।
हजुर।
जस्तो चाहिँ यो रसियाको भनौँ, सेन्ट्रल एसियाको, चाइनाको पनि इरानसँग चाहिँ व्यापार सम्बन्धहरू छ।
जर साहब अलिकति यहाँलाई मैले जर साहब अलिकति रोकेँ ल, त्यो सेक्युरिटी काउन्सिल र अब युएन चार्टरतिर म अहिले केही बेरमै छिर्छु तपाईँसँग। डाइरेक्टली इन्भल्भ उनीहरू हुने र यो युद्धमा एउटा पोजिसन लिने अवस्थामा चाहिँ रसिया र चीन कति सहभागी हुन सक्लान्?
अहिलेसम्म चाहिँ यो रसिया र चीनको चाहिँ उनीहरूको प्रकृति, उनीहरूको चाहिँ वैदेशिक नीति हेर्दाखेरि चाहिँ कुनै पनि यस्तो किसिमको एक्टिभिटीहरूमा उनीहरू चाहिँ प्रत्यक्ष रूपमा इन्भल्भ भएको चाहिँ देखिँदैन र उनीहरू सायद यसमा पनि होलान् जस्तो मलाई लाग्दैन।
कथम भइहाल्यो भने चाहिँ यसले क्षेत्रीय युद्धको स्वरूप लिन सक्छ।
क्षेत्रीय युद्धको रूपमा लिन सक्ने भनेपछि उनीहरूका पनि आफ्ना फल्ट लाइन्सहरू छन्।
हजुर।
रसियालाई पनि यो फ्रन्टमा चाहिँ आफ्नो स्रोत कमिट गर्न, परिचालन गर्नलाई चाहिँ निकै गाह्रो अवस्था नै छ।
हजुर।
किनभने ऊ आफै पनि युक्रेनमा लडिरहेको अवस्था छ भने चाइनाको पनि आफ्नै रिजनमा यो भएको भएर र चाइनाको विदेश नीति पनि यस्तोमा चाहिँ हम्फालिहाल्ने नदेखिएको हुनाले उनीहरूले चाहिँ विरोध जनायो भने पनि युएनको प्लेटफर्मलाई लिएर विरोध जनाउँछन् जस्तो मलाई लाग्छ।
ए अब जर साहब खास गरी युएन चार्टर अनि तपाईँको यो सेक्युरिटी स्टेट काउन्सिल जो छ, यो चिजहरूले चाहिँ अब खास गरी युएनको चार्टरलाई सर हेर्ने हो भने त त्यसको सम्भवतः डाइरेक्टली नै यो विरुद्धमै देखिएला। अमेरिकाकै तर्फबाट हेर्ने भने कङ्ग्रेसको एप्रुभल बिना यो भएको छ, त्यो पनि सायद अवैध नै देखिएला लेमेन कोडबाट हेर्दा। खास गरी यसलाई अलिकति विज्ञको त कोडबाट हेर्दा चाहिँ के देख्नुहुन्छ, यो कति लेजिटिमेट छ यो आक्रमण?
यो अब अमेरिकन राष्ट्रपति भनेपछि चाहिँ राष्ट्रपतिको आफ्नो निर्णय गर्ने क्षमता हो र त्यो निर्णय गर्ने क्षमतालाई आफ्नो जनताले चाहिँ अप्रुभ गर्छ भने त्यसलाई चाहिँ त्यो नलिकन चाहिँ अमेरिकन राष्ट्रपतिले त्यो गरेका हुन्नन्। ती अरू चिजहरू नियम कानुनका प्रक्रियाहरू एउटा होलान्, तर यसको लागि चाहिँ ग्राउन्ड वर्क आफ्नो देशमा गर्नुपर्ने कार्य चाहिँ पक्कै पनि अमेरिकी राष्ट्रपतिले गरेकै हुन्छन्। उहाँको चाहिँ यो 8 मिनटको भाषणबाट पनि देखिन्छ।
हजुर।
उहाँले चाहिँ अमेरिकन सिटिजनहरूलाई शुद्ध तपाईँहरूलाई चाहिँ क्याजुअलिटी हुनसक्छ अथवा चाहिँ मृत्युवरण गर्न पनि सक्नुपर्छ र त्यसको लागि चाहिँ शान्तिको लागि यदि विश्वमा शान्ति ल्याउनुपर्छ भने त्यो गर्नलाई पनि अमेरिकी जनता तयार हुनुपर्छ भन्ने किसिमको सम्बोधन गरेको हिसाबले चाहिँ त्यो चाहिँ त्यसरी देखिन्छ। तर मैले लेजिटिमेसीको हिसाबले भन्दाखेरि चाहिँ अब अलिक अब यो पावरफुल कन्ट्रीहरूको लेजिटिमेसी भनेपछि त्यो त प्रेसिडेन्टलाई कङ्ग्रेसले अप्रुभ गर्ने भन्यो भने पनि त्यो लेजिटिमेसी नगर्यो भने पनि प्रेसिडेन्टको आफ्नो अधिकार क्षेत्रभित्र त त्यत्रो फौज परिचालनै भइसक्यो भनेपछि त्यसलाई नै हामीले लेजिटिमेट भनेरै मान्नुको विकल्प अरू विकल्प हुँदैन।
तर लेजिटिमेसीको हिसाबले ए, अर्थात् खास गरी अमेरिकी राष्ट्रपतिको जो शक्ति छ, उनमा जो निहित छ, यसले प्रक्रिया र कानुन भन्दा पनि उसको इन्टेन्सन र पावरलाई हेऱ्यो होइन?
अमेरिकन त्यो अमेरिकन कन्स्टिट्युसनले नै प्रेसिडेन्टलाई त्यो शक्ति दिएको छ, त्यही भएर त अमेरिकन प्रेसिडेन्टलाई सर्वशक्तिमान।
तर मैले सोधेको चाहिँ यहाँलाई, जस्तो हामीले प्रक्रिया र कानुन त्यहाँ पढ्यो भने चाहिँ यो युएनको चार्टर अथवा अमेरिकी कङ्ग्रेसको अहिले देख्दा त सिधासिधी अप्रुभल नदेखिएको हिसाबले यो कति वैध छ भन्ने प्रश्न मात्रै गरेको, प्रक्रियागत हिसाबले हेर्दा।
अब त्यसमा त अब त्यो युएनको चार्टर हेर्ने हो भने इजरायलको गाजामा भएको कारवाहीलाई पनि युएनले बोल्यो, तर युएनले केही गर्न नसकेको अवस्था छैन।
हो।
युएनको चाहिँ अहिलेको वर्तमान अवस्थामा भन्ने हो भने सबभन्दा ठुलो कन्ट्रिब्युटर नै युएन परिचालनमा अमेरिका नै भएको हुनाले सायद युएनले पनि विरोधको लागि विरोध त होला, तर उसले चाहिँ डटेर विरोध गर्नु चाहिँ मलाई सक्ला जस्तो चाहिँ लाग्दैन।
ए, अब त्यसो भए सिधासिधी हेर्दा इरान यो मामिलामा अलिकति तल परेको अथवा अन्यायमा परेको जस्तो देखिन्छ त्यसो भए?
इरानले चाहिँ यसमा चाहिँ अब यो हमलाले नै यो तल परेको भन्ने देखाइहाल्यो। यो गएको जुनमा पनि हमला भएको थियो इरानमा, होइन?
हजुर।
र उसले त्यो बेलामा आफूले पनि प्रतिकार गर्ने प्रयास गरेको हो, तर उसँग चाहिँ अब रिसोर्स कति छ। यस्तो किसिमको लडाइँ चाहिँ यो अमेरिकाको अहिलेको फौज परिचालन सायद यो गल्फ वार पछिको सबभन्दा ठुलो चाहिँ फौज परिचालन हो यो। र त्यो हिसाबले चाहिँ त्यो ठाउँमा चाहिँ ऊ पुरा आफू शक्तिशाली रूपमा नै अहिले प्रस्तुत भएको छ। र अब यसलाई चाहिँ इरानले कति लामोसम्म चाहिँ लम्ब्याउन सक्छ, त्यो लम्ब्याउनको लागि उसँग चाहिँ स्रोत कति छ भन्ने नै हो। र मलाई के लाग्छ भने मेरो विचारमा इरानमा चाहिँ हमला गरेर सायद इरानभित्रैकै अहिलेको चाहिँ राजनीतिक संस्था भनौँ न, त्यसको विरोधमा चाहिँ जनतालाई परिचालन गरेर सायद त्यसैबाट नै इरानको रेजिमलाई हटाउने चाहिँ अब्जेक्टिभ हुनसक्छ।
ए हजुर। ए
उनीहरूले चाहिँ त्यसको लागि चाहिँ यो अहिलेको मिलिटरी सैनिक कारवाही गरेर त्यसको लागि चाहिँ उनीहरूले अवस्था सिर्जना गर्न सक्छन्, अवस्था सिर्जना गरेर चाहिँ गर्न सक्छन्।
ए
भनौँ न, सबभन्दा पहिला डिस्ट्रक्सन गर्छन्, विध्वंसात्मक गतिविधिहरू हुन्छ, विध्वंसात्मक गतिविधिहरू चरमचुलीमा पुगेपछि पिपल्सको अपराइजिङ हुन्छ र अपराइजिङ भएपछि चाहिँ त्यो रेजिमको अगेन्स्टमा हुनसक्छ।
अनि हजुर,
सायद त्यसको चाहिँ पूर्व योजना चाहिँ छ होला। अब यो योजना
अहिलेको इरानको सत्तासँग त उसँग एउटा विकल्प त बाँकी छ नि सरेन्डर गर्ने, त्यो कति सम्भावना छ सरेन्डरको?
त्यो यो रेजिमलाई हटाउनै भनेर यदि अहिलेको हमला गर्ने चाहिँ शक्तिहरू डिटर्मिन्ड छन् भने चाहिँ अब आएर उसले चाहिँ म वार्ता गर्छु भनेर भन्दाखेरि चाहिँ मान्ने अवस्था चाहिँ छैन, किनभने इरान चरण चरण चरणमा वार्ताको लागि बसिरहेको अवस्था नै हो र त्यही भएर चाहिँ यो चाहिँ गाह्रो देखिन्छ।
ए
अब यसले
यसले विदिन कति टाइम अब यो अनगोइङ हेऱ्यो भने के यसले अरू बढीमा 20-22 घन्टा मात्रै लिएला कि यो अपरेसनले, या यत्तिकै यो सिद्धिन्छ या अलिक लम्बिला, तपाईँलाई के लाग्छ?
जुनको कारवाही हेर्ने हो भने त्यो पनि 12 दिनसम्म त भएको हो, होइन?
होइन, त्यो त एक्लो इजरायल थियो, अहिले त अमेरिका मिसिएको छ।
र होइन, त्यो बेलामा चाहिँ अमेरिकाको सपोर्ट नभएको पनि होइन थियो, तर त्यो बेलामा 12 दिन लाग्यो भने यसलाई चाहिँ मैले अघि नै भने नि, इरानले चाहिँ आफ्नो स्रोतलाई कतिको जगेर्ना गरेर यो लडाइँलाई लम्ब्याउन सक्छ त्यसमा भर पर्छ। तर अमेरिकाले चाहिँ आफ्नो भयभरको टेक्स नै यसमा चाहिँ प्रयोग गर्ने निर्णय गरिसकेको हुनाले इरानलाई चाहिँ यसलाई विथस्ट्यान्ड गर्नलाई गाह्रो हुन्छ।
ए
तर एउटा कुरा हजुरहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने इरान भनेको मैले अघि नै भने नि पश्चिम युरोपको साइड छ र इरानको जमिन एकदम डिफिकल्ट छ, पहाड पनि त्यस्तै किसिमको गाह्रो पहाडहरू छ भने अनि चाहिँ के छ मरुभूमिको भाग पनि त्यस्तै छ।
ए हजुर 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 हजुर
त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ जमिनी कारवाही गर्नलाई चाहिँ गाह्रो छ। र फेरि इरानको मिलिटरी जोन नै 57वटा मिलिटरी जोन छ र त्यसलाई चाहिँ कस्तो किसिमले उनीहरूले गरेको छ भने 2 वर्षसम्म स्वतन्त्र रूपमा लड्न सक्ने हिसाबले चाहिँ त्यो 57वटै मिलिटरी जोनलाई चाहिँ उनीहरूले तयारी राखेको भन्ने चाहिँ काहीँ काहीँ पढ्न पाइन्छ, देख्न पाइन्छ।
ए हजुर ए हजुर।
तर अब यसले चाहिँ यो त अब एयर र
यदि त्यो चाहिँ स्थलगत रूपमा हमला भएको खण्डमा, हवाई हमला हुँदा त त्यो सम्भावना कम छ।
छैन स्थलगत रूपमा र अमेरिकाको अहिलेको मुख्य उद्देश्य भनेको पनि न्युक्लियर क्षमतालाई कम्प्लिटली नष्ट गर्ने र उसको चाहिँ नौसेना भनौँ न, नेभल पावरलाई चाहिँ डिस्ट्रोय गर्ने भन्ने नै छ क्या।
ए हजुर हजुर। ए अब अन्त्यमा, हजुर, अन्त्यमा जर साहब, अब हाम्रा लाखौँ नेपालीहरू खाडी मुलुकहरूमा छन् वैदेशिक रोजगारको क्रममा, यसले हामी नेपालीहरूलाई पार्ने इम्प्याक्ट, यसको चेन इफेक्ट के हुन सक्छ, हामीलाई के आउन सक्छ यसको चक्रिय प्रभाव?
र त्यो अब्जेक्टिभमै छ। अब यसले त नेपालीहरू भन्दा पनि पहिला विश्व परिवेशमै भनौँ करिब 22 देखि 23% चाहिँ यो तेल त्यो होर्मुजको चाहिँ त्यो घाटी भनौँ स्ट्रेट अफ होर्मुजबाट नै आउँछ।
हजुर
अब इरानले त्यो बन्द गरेको अवस्थामा अब त्यहाँबाट चाहिँ सप्लाई चेनहरू हुन्छ नि चाहिँ संसार टुट्छ भनेपछि हामीहरूले बेहोर्ने भनेको चाहिँ फ्युल क्राइसिस, यो ग्यासको क्राइसिस, अहिले नै ग्यासको सिलिन्डरहरूको चाहिँ काठमाडौँमा पाउनलाई चाहिँ नपाइरहेको अवस्था पनि देखिन्छ होइन।
हजुर हजुर
र एउटा त्यो छ भने यसले ग्लोबल सप्लाई चेनलाई नै यसले असर डेफिनेटली पार्छ भने अस्ति भर्खर केही 2-3 दिन अगाडिको चाहिँ एउटा कान्तिपुरको सर्वेमा देखेको थिएँ, उहाँहरूले चाहिँ यो नेपालको भोटिङको बारेमा गरेको सर्वे हो, करिब 27 लाख नेपालीहरू बाहिर रहेछन्, त्यसमध्ये चाहिँ धेरै जस्तो चाहिँ यो खाडी मुलुकहरूमा छन् भने भोलि चाहिँ यो त्यो हेर्दाखेरि चाहिँ हाम्रो सरकारसँग मुलुक बाहिर कति छन् भन्ने एउटा तथ्याङ्क त देखिन्छ, तर तिनीहरू सबैलाई भोलि चाहिँ हामीले यहाँ बस्न सकेनौँ, सम्हाल्न सकेनौँ भने चाहिँ नेपालसँग चाहिँ हामीसँग चाहिँ उनीहरूलाई इभ्याकुएट गर्नलाई यहाँनिर चाहिँ नेपालमा फिर्ता ल्याउनलाई चाहिँ स्रोत चाहिँ हामीसँग भएको देखिँदैन र त्यसले चाहिँ नेपालीहरूको सुरक्षामा पनि, त्यहाँ बस्ने नेपालीहरूको सुरक्षामा पनि प्रभाव पर्छ।
हजुर हजुर हजुर। ए भनेपछि यसतर्फ सरकार सजग हुन पनि जरुरी रह्यो होइन?
सरकारले चाहिँ यस विषयमा त सोचे,
चुनावी मुखमा हामीले त्यतातिर हाम्रो ध्यान डाइभर्ट गर्नु पर्यो भने त यता चुनावलाई पनि असर गर्ला फेरि।
चुनाव त अब पर्सि 21 गते हुने भनेर भनिसकेको छ होइन। अब आजको राति र अर्को 24 घन्टामा चाहिँ यसको यो कारवाहीको वेग कति बढ्छ र अहिलेसम्म त इरानले प्रतिक्रिया इरानको चाहिँ अहिले भइरहेको चाहिँ अहिलेको के भन्छ उसको धर्मगुरुको निवास र राजनीतिक नेताहरूको निवास र केही मिलिटरी पोइन्ट्सहरूमा आज हमला भएको छ र इरानले पनि त्यही अनुसारले प्रतिकार गरेको छ।
हजुर।
भोलि चाहिँ जनताहरू बस्ने बसोबासमा पनि हमला भयो भने त सायद इरानले पनि अन्य गल्फ मुलुकहरूलाई प्रेसर गर्नको लागि उसले पनि पपुलेसन सेन्टरहरूमा हमला नगर्ला भन्ने छैन। त्यस्तो अवस्थामा त्यहाँ काम गर्ने कामदारहरूलाई चाहिँ बङ्कर सेल्टरको अवस्था के कस्तो छ र त्यसको चाहिँ साइरन बजेर चाहिँ त्यो जाने ड्रिलहरू कस्तो छ, त्यसमा चाहिँ हाम्रा कामदारहरू कतिका अभ्यस्त छन्, त्यसले पनि उनीहरूको चाहिँ सुरक्षालाई चाहिँ निर्कुल गर्छ। तर भन्नुपर्दाखेरि चाहिँ अहिले गल्फमा काम गर्ने नेपालीहरूको लागि यो लडाइँ अलिकति एस्कलेट भयो, यसको चाहिँ अलिक फराकिलो अलिक बढ्दै गयो, लम्बिँदै गयो र यसले चाहिँ मिलिटरी टार्गेट्सहरू बाहेक अन्य टार्गेटहरूमा पनि हमला गर्न लाग्यो भने सायद यसले गर्दाखेरि चाहिँ आम जनताहरूमा पनि यसको प्रभाव चाहिँ त्यहाँ बसेर काम गर्ने र अन्य त्यही देशका नागरिकहरूलाई पनि प्रभाव नपर्ला भन्न सकिँदैन।
हस् जर साहब, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
रेडियो पावर, घटना विषयको सशक्त संवाद।